नेपाली सेनाले आफ्ना दुई पूर्व सैनिक अधिकारीलाई कारबाही गरेको छ। पूर्व सहायक रथी धर्म बानिया र प्रेमसिंह बस्यातलाई नेपाली सेनाको जङ्गी अड्डाले सचेत गराएको हो। सञ्चार माध्यममा अनावश्यक र अतिरञ्जित टिप्पणी गरेको आरोपमा उनीहरूलाई शुक्रबार सचेत गराइएको सैनिक स्रोतले बतायो। उनीहरूलाई पत्रचार समेत गरिने जङ्गी अड्डा स्रोतको भनाइ छ। सैनिक मर्यादा समेत ख्याल नगरी बोलेकाले सचेत गराइएको हो, स्रोतले भन्यो। आफूले लिएको शपथलाई समेत बिर्सेर जथाभावी टिप्पणी गर्न त्यो लेभलले अधिकारीलाई सुहाउँदैन। बानिया र बस्यातले सेना परिचालन विधेयकको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल लगायतको खरो आलोचना गरेका थिए। बानियाले एक राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता दिँदै भनेका थिए, एउटा मुसालाई शेर बनाएर देशको प्रधानमन्त्रीले एउटा प्रमुख जिल्ला अधिकारीले गर्ने काम गर्छन् भने मेरो नाक ठाडो भएको छैन। विधेयकले खसीको मासु पाइन्छ भनेर बाख्रीको मासु बेच्ने नियत राख्नेको उनको टिप्पणी थियो। उनले नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहको पक्षमा पनि खुलेरै टिप्पणी गरेका थिए। उनले भनेका थिए, के विप्लवजीको पार्टीले नेपाल खान लागेको छ? बस्यातले प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङको नक्कल गरेको टिप्पणी गरेका थिए। ओलीलाई लक्षित गर्दै उनले भनेका थिए, उहाँको धरातल हेर्नुहोस्, जनमत हिजो सुल्टिन्छ आज उल्टिन्छ, बाढीले बगाउँछ यस्ता चिजहरू। उनले जनमत चिज स्थायी नहुने बताउँदै पिपल पाते तरिकाले सेना परिचालन गर्नु नहुने बताएका थिए। पिपल पाते तरिकाले सेना परिचालन गर्नुभयो भने जसरी पाकिस्तान सेनाले राजनीति गर्न सुरु गर्यो त्यसरी नै नेपालमा पनि पुनः सुरु हुन्छ, उनले भनेका थिए। उनले खल्तीबाट सेना परिचालन गर्ने केपी ओली को हुन् भन्दै प्रश्न समेत गरेका थिए। सैनिक अधिकारीले अवकाश भएको कम्तीमा 2 वर्षसम्म सार्वजनिक रूपमा अभिव्यक्ति नदिने चलन छ। अवकाशपछि पनि पूर्व अधिकारीलाई विभिन्न सेवा सुविधा दिइने भएकाले उनीहरू हत्तपत्त सङ्गठन विरुद्ध बोल्दैनन्।